हेलो सबैजनालाई नमस्ते, म दिपिका छेत्री र तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना जाति कुशलै हुनुहुन्छ होला भन्ने आशा राख्दै है, तपाईँहरूलाई चाहिँ म के जानकारी गराउन आएको छु भनेदेखिलाई चाहिँ सामाजिक क्षेत्रमा हामीले 6 वर्षसम्म जति पनि कार्यहरू गऱ्यौँ होइन, त्यसको निम्ति तपाईँहरू जतिजनाले पनि हामीलाई सपोर्टहरू दिनुभयो, साथ दिनुभयो, राम्रो राम्रो प्रतिक्रियाहरू गरिदिनु भयो है, फेसबुकबाट भिडियोहरू तपाईँहरूले सेयर गरिदिनु भयो, तपाईँहरू सबैजनालाई आज चाहिँ म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि के पनि भन्न चाहन्छु भनेदेखिलाई चाहिँ अब धेरै म अस्वस्थ पनि हुन थालेँ होइन। अब बिमारी त मान्छे हो, भइ नै रहन्छ, सधैँभरि एक हुँदैन है, एकै नासले जिन्दगी चल्दैन पनि। अनि कतिपय कुराहरूले गर्दाखेरि आफूलाई पनि एकदमै आफू मेन्टल्ली हेरेसमेन्ट पनि हुन थाल्यो होइन। अब आफू पनि एउटा परिवार भएको मान्छे हो, 10वटा कामहरू छोडेर अब समाजको कामहरू गर्नु हिँड्नुपर्ने हुन्छ होइन। मैले पनि पकाइ तुलाइ गरेर आफ्नो घरको नानीहरू, आफ्नो घरको परिवारहरू सबै सम्हालेर नै हिँडिरहेको हुन्छु नि त। त्यही भएर चाहिँ अब चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ है, यतिका वर्षसम्म हामीले जति पनि समाजमा सेवाहरू पुर्यायौँ होइन, यो मैले मात्रै होइन, यसको माध्यमहरू तपाईँहरू जतिजनाले पनि हामीलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ। तपाईँहरूले हाम्रो भिडियोहरू हेरेर हामीलाई एकदम बेसी मात्रामा तपाईँहरूले हामीलाई जोस दिनुभयो है, जाँगर दिनुभयो, हरेकजनालाई धन्यवाद दिन चाहन्छु। अनि अब लास्ट यो एउटा बोजूको पैसा चाहिँ मैले ब्याङ्कमा हाल्नु छ। अनि 2-3 दिन चाहिँ एकदमै म बिरामी भएको कारणले गर्दा त्यो पनि मैले हाल्नु पाएकै थिइनँ। अन्त आज चाहिँ अलिकति सन्चो पनि भयो, अनि त्यो चाहिँ सोचिरहेको छु है, बोजू अब बिमारी पनि छ, अब उहाँ वृद्ध पनि हुनुहुन्छ, उहाँलाई हुनु त यति बेला एकदमै हाम्रो जरुरत परेछ होइन, तर अब आफूले नसक्ने भएछ क्या। अब भन्नुपर्दाखेरि अब तपाईँहरूलाई मैले एउटा माध्यम बनाएर, एउटा युट्युब च्यानल बनाएर तपाईँहरूलाई कतिजनालाई मैले रिक्वेस्ट पनि गरेँ है, हामीलाई त्यहाँ भिडियोमा तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, हाम्रो भिडियो हेरिदिनुहोस् है, हामीले पनि त्यहाँबाट केही सहुलियतहरू हाम्रो त्यहाँबाट पनि आउनु थालेपछि चाहिँ अब हामी ढुक्क हुन्छौँ नि त, हामी अरूसँग हामी भर पर्नु पर्दैन होइन। ठुलो ठालो मान्छेहरूकोमा त हामी यति बिघ्न गयौँ, 4 बजी उठेर गयो भने भेट्छ अरे भनेर होइन। हामीले टेबल चौकी किन्ने पैसाहरू हामीले मन्थलीमा 200 100 उठाएको हुन्छ दिदीबहिनी, हामी हेल्पिङ ह्यान्डको परिवारले अरू चिजहरू नखाउँ, बरु समाजमै लगाउने हामी अलिअलि पैसा उठाउँ, हाम्रैबाट पहिला सुरु त हामीले गर्नुपर्छ भनेर हामीले त्यसो गर्दा गर्दा अब हामीले सुन्यौँ ठुल्ठुलो मान्छेहरूकोतिर गयो भने त तिमीहरूलाई सपोर्ट गर्छ अरे भनेर सुन्यौँ। अनि हामी आफूले भ्याइसके क्या, भ्याएसम्म राति 3 बजी राति उठेर पनि 1 घन्टामा खानासाना पकाइ तुलाइ गरेर अर्काको गाडी भनेर रिजर्भ गरेर दैलो ढकढकाउनुहरू पनि गयौँ क्या। तर हामीले त्यहाँ एउटा भनौँ न फुटेको चेयर पनि पायौँ न, डोनेसन बस्नुको लागि पनि त हामीलाई टेबल चौकीको धेरै खाँचो पर्छ नि त, पायौँ है। अन्त त्यस्तो हुँदा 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 र पनि हामीले अब गर्नैपर्छ काम है, हामीलाई धेरैजना छ मान्छेहरू हामीलाई सपोर्ट गर्नेहरू, हाम्रो पब्लिकहरू धेरै नै हुनुहुन्छ भनेर हामीले त्यो गर्दा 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 अहिले चाहिँ हामीले के सोच्न थाल्यौँ, पब्लिकलाई पनि कति दुःख दिने नि, अब उनीहरूको पनि त आफ्नो परिवार हुन्छ होइन, सबैजनाको एउटै लेभलमा कमाइ दमाइ भइरहेको हुँदैन। जस्तो अब हामी पनि सधैँभरि फिल्डमा काम गर्नु कुद्दाखेरि कति भनाइ खानुपर्छ हामीले पनि होइन। अब हामी पनि घर परिवार भएको मान्छे हो, कतिवटा त आफ्नो घरको कामहरूलाई त्यागेर पनि हिँड्नुपर्छ, जिउ गल्छ, जिउ थाक्छ, भारी मात्रामा अब जिउहरू के भन्छ अब कुटेको जस्तो पनि कोही बेला हुन्छ, राति हुँदा आइपुग्दाखेरि होइन, पानी झरीमा भिजेको हुन्छ। त्यही कारणले गर्दाखेरि अब चाहिँ आश पनि मऱ्यो क्या, अब हुन्छ नि, अब आश पनि मऱ्यो, जोस पनि मऱ्यो भनौँ न। र अब चाहिँ हामी अब यो बोजूको अन्तिम यो पैसा ब्याङ्कमा हामी हालिसकेपछि, जानकारी दिइसकेपछि चाहिँ हामी चाहिँ अब यो सङ्गठन नै अब हामी चाहिँ स्टप गर्ने, हामी चाहिँ अब काम सामाजिक क्षेत्रमा नगर्ने भनेर तपाईँहरूलाई म भन्नु आउनु चाहिँ आएको होइन है। किनभनेदेखिलाई चाहिँ अब हामीले यत्रो वर्ष त यो समाजमा सेवा गर्नुको लागि हामीले मेहनत गऱ्यौँ भनेदेखिलाई होइन, यस्तो कतिवटा कुराहरूले हामीलाई बाधा विघ्न गर्दै त हामी लड्दै पड्दै यहाँसम्म आइपुग्यौँ भनेदेखिलाई पनि अझै पनि जोस जाँगर हाम्रो अझै पनि त्यति नै छ। र तपाईँहरूलाई म युट्युब च्यानलमा चाहिँ हामीलाई एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा चाहिँ पुरा गरेको छु। यो अघिल्लो मैले भनेको हरेक कुराहरू चाहिँ मेरो सत्य थियो है, तर यो सामाजिक कार्यहरू गर्दिनँ भन्ने चाहिँ मेरो अलिकति झुटो थियो। मैले खासमा चाहिँ अब तपाईँहरूलाई भनौँ न है, प्र्याङ्क नै गरेको भनौँ न, तपाईँहरूले हामीलाई कति चाहिँ माया गर्नुहुँदो रहेछ भनेर तपाईँहरूसँग मैले जिस्केको मात्रै हो। र हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. अनि हाम्रो युट्युब च्यानललाई पनि धेरै मात्रामा तपाईँहरूले सपोर्ट गरेर चाहिँ त्यहाँबाट पनि यसो आउने सोर्स चाहिँ तपाईँहरूले बनाइदिनुहुन्छ भन्ने आशा राख्दै म पनि भिडियोबाट बिदा लिन चाहन्छु। Thank you, bye bye.